नमस्कार, म बद्री गौतम, दूरबीन नेपाल.कमको यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी न्युयोर्कबाट बोलिरहेका छौँ। न्युयोर्क भनेको कोरोना भाइरसको एउटा एपिसेन्टर हो र पछिल्लो समयमा न्युयोर्कको अवस्था केही सुधारोन्मुख देखिएको छ। कतिपय कुराहरूमा चाहिँ केही आशाका किरणहरू पनि देखा परेका छन्, किनभने यो एपिसेन्टरको एउटा भयावह अवस्थाबाट अब बिस्तारै न्युयोर्कले चाहिँ पार पाउँदै हो कि भन्ने एउटा आशा पनि देखिएको छ, किनकि पछिल्ला तथ्याङ्कहरूले पनि ती कुराहरू देखाइरहेका छन् र अहिलेसम्म पनि मृतकको सङ्ख्या अनि सङ्क्रमितहरूको सङ्ख्यामा पनि गिरावट आइरहेकोले यस्ता आशाका कुराहरू गर्न पाइएको छ। आज हामी कुराकानी अर्कै विषयमा गर्छौँ, सम्बन्धित त कोरोना विषयमै हो, तर हामी चाहिँ कोरोना लगाइसकेपछि अनि कोरोनाको बारेमा विभिन्न अनइम्प्लोइमेन्ट अथवा साना बिजनेस भएकाहरूले जुन एप्लाई गर्छन्, अनइम्प्लोइमेन्ट भत्ताको निम्ति एप्लाई गर्छन् अथवा अरू बेनिफिटको निम्ति एप्लाई गर्छन्, बेरोजगार भत्ता अझै आएन, अब के गर्ने अथवा झुट्टा विवरण राखेमा के हुन्छ त, साना व्यापारलाई दिएको सुविधामा गलत विवरण राख्दा के हुन्छ त, हो यस्ता किसिमका जिज्ञासाहरू पनि छन्। यसले चाहिँ एउटा समस्या पनि आउन सक्छ। हो हामी यस्तै जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास आजको यो छलफलमा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ न्युयोर्कका भट्ट ल एसोसिएट्सका एटोर्नी डिल्ली भट्टजी हुनुहुन्छ र उहाँलाई म स्वागत गर्दै हामी कुराकानीलाई सुरु गर्न चाहन्छु। दिल्लीजी, यहाँलाई स्वागत छ।
Thank you.
आज मैले सुरुमा पनि भने, आज हाम्रो कुराकानीको विषय भनेको कोरोनासँग सम्बन्धित नै छ, तर त्यसबाट हुने अथवा गलत विवरणहरू बुझाएमा चाहिँ कानुनी फन्दामा पर्न सकिन्छ अथवा के छ, त्यसलाई कसरी त्यसबाट चाहिँ मुक्त पाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहन्छौँ। र सुरुवात गरौँ, पछिल्लो समयमा जब कोरोना भाइरसको भयावह अवस्था बढ्दै गइसकेपछि बेरोजगारहरू पनि बढ्न थाले अनि सरकारले पनि विभिन्न राहतहरू दियो, तर बेरोजगार भत्ता भर्दै गर्दाखेरि त्यहाँ विवरण गलत बुझाएमा चाहिँ मानिसहरू कानुनको फन्दामा पनि पर्छन्। र पछिल्लो समयमा मैले एउटा अहिले पछिल्लो समयको एउटा समाचारले इङ्गित गरेर तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु कि पिपिपी भर्दाखेरि मानिसहरूले गलत विवरण भरेको कारणले कतिपय चाहिँ कानुनी फन्दामा नै परेका छन्। यो बारेमा तपाईँले केही बताइदिनुहोस् न, यसमा गलत विवरण भरेमा चाहिँ के हुनसक्छ भन्ने बारेमा केही बताइदिनुहुन्छ कि?
ओके, यो पिपिपी भने त अब अहिलेसम्म त सबैलाई थाहा भइसक्यो होला। यो ब्याङ्क थ्रु नै यो पेरोल प्रोटेक्सन प्रोग्राम हो, यसलाई नै पिपिपी भन्ने भयो। जसको पेरोल छ, जुन स्मल बिजनेसहरूले पेरोल रन गरिरहेको थियो, मान्छेहरू हायर गरिरहेको थियो, उनीहरूलाई तलब दिइरहेको थियो, यो पेन्डेमिकको कारणले गर्दाखेरि बिजनेस बन्द गर्नुपर्ने भयो अथवा बिजनेस खुले पनि इम्प्लोइ काट्नुपर्ने अवस्था आयो अथवा इम्प्लोइ लाई फायर गर्नुपर्ने अवस्था आयो अथवा ले अफ गर्नुपर्ने अथवा फर्लो गर्नुपर्ने अवस्था आयो। यो जतिसुकै अवस्थामा भए पनि पेन्डेमिकको कारणले इम्प्लोइ हायर गर्न नसकेको भएर धेरै मान्छेले अनइम्प्लोइमेन्टमा पनि गएका छन्। त्यही भएर गभर्मेन्टको यो केयर एक्ट्समा के गर्यो भन्दाखेरि जति पनि यो बिजनेसहरू छन् उनीहरूले पिपिपी अन्तर्गत तपाईँको पहिला चाहिँ अहिले त अब 600 बिलियन छ टोटल, सेकेन्ड टाइम गर्दाखेरि पनि त्यति पैसा ल्याएको छ। साना बिजनेसहरूलाई 500 भन्दा कम इम्प्लोइ भएकालाई पिपिपी डिरेक्टली भनेर ल्याएको, त्योभन्दा माथि भएको धेरै इम्प्लोइ भएकोलाई चाहिँ डिरेक्ट स्टिमुलस प्याकेज अन्तर्गत दिएको छ एयरलाइन्स कम्पनीहरू थाहा छँदैछ। तर यो पिपिपीको कस्तो भन्दाखेरि स्मल बिजनेस अथोरिटीबाट, एडमिनिस्ट्रेसनबाट यो तपाईँको ब्याङ्कहरू थ्रु तपाईँहरूको जति पनि बिजनेसहरू छन्, बिजनेसहरू जसले जसले पेरोलहरू तिर्दै आउनु भएको थियो, जसले तपाईँको पेरोल मेन्टेन गर्नुभएको थियो, त्यो गर्नुभयो गएन त्यो अलग अलग कुरा। अब लिगल रूपमा इम्प्लोइ भएको कम्पनीलाई चाहिँ तपाईँहरूले यदि कम्पनी पेरोल मेन्टेन गर्नुभयो अथवा फर्लो गरेको।
भट्टजीको बोलिरहँदाखेरि अडियोमा अलिकता कट भएर आइरहेको छ, त्यसलाई अलिक नजिक आएर बोल्नु पर्ला कि?
ओके, खै अब त्यो त खै किन हो पनि
टेक्निकल कुरा। हजुर, जानुहोस्।
अनि यो के भन्छ भन्दाखेरि तपाईँको पाइराखेकै हायर गरिराखेकै इम्प्लोयरले, कम्पनीले तपाईँको इम्प्लोइकै आधारमा 2.5, 2.5 टाइम्ससम्म पनि तपाईँको गभर्मेन्टबाट लोन हो, तर यो पछि फर्गिभेबल हुने भनेर भनेर दिएको हो। हेर्नुहोस्, यसमा चाहिँ अब तपाईँले फ्रडको कुराहरू अघि नै जोड्नु भयो भएर यो भेरी इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँको अघिल्लो वर्षसम्म हायर गरेको क्वार्टरली पेरोल त तिर्नुपर्छ नि त तपाईँको, त्यो सबै डकुमेन्ट हेरेर तपाईँको जति पेरोल छ त्यसको 2.5 टाइम्स चाहिँ तपाईँलाई फेडरल गभर्मेन्टले दिने, त्यसको 75% जति पर्सेन्ट चाहिँ 75% अथवा बढी पेरोलमै तपाईँले खर्च गर्नुपर्ने ट्याक्सेसहरू र पेरोलमै, त्योभन्दा बढी भएको चाहिँ तपाईँको युटिलिटी र के भन्छ लिसेजहरूमा अरू एक्सपेन्समा खर्च गर्न पाउने भनेर आएको चाहिँ हो। अब पेरोल हुँदै नभएको मान्छे त एलिजेबल नै हुँदैन हेर्नुहोस्।
हुँदैन।
अब तपाईँको क्रिएट गर्नुभयो भने अस्ति एउटा न्युज पनि आयो तपाईँको के भन्छ यो आएको मात्रै नआएको न्युजहरू पनि थुप्रो छ हेर्नुहोस्। अस्ति रोड आइल्यान्डमा डिपार्टमेन्ट अफ जस्टिसले प्रोसिक्युट नै गरेको छ दुईजना बिजनेस ओनरहरूलाई, जसले कि तपाईँको हुँदै नभएको इम्प्लोइमेन्टमा अबाउट $500,000 जतिको पिपिपी अन्तर्गतको लोनहरूको लागि क्लेम गरेछ। अब यस्तो कुराहरू त घटनाहरू आउँदै गर्छ। यसको उद्देश्य के हो भन्दाखेरि तपाईँको पैसा पाउँछ भन्दैमा फ्रड नहोस् भन्ने उनीहरूको उद्देश्य हो। पेरोल नै हुनु पर्यो तपाईँको पेरोलको लागि गर्ने हो भने, होइन भने there are other loans छन् त्यसमा एप्लाई गर्न सक्नुहुन्छ मान्छेहरूले। डिजास्टर रिलिफहरू भयो, अरू अरू गभर्मेन्टको एसबिए अन्तर्गतका थुप्रा लोनहरू छन् त्यसमा गर्न मिल्छ। तर जसको पेरोल मेन्टेन भएको छैन ऊ मान्छेले मसँग यतिको पेरोल थियो र त्यसको 2.5 टाइम्स भनेको यति हो भनेर एप्लाई गर्दाखेरि भोलि तपाईँको त्यो त थिएन नि त पास्टमा, त्यही भएर त्यो फ्रड हुन आउँछ।
जस्तै भट्टजी, अब यो पछिल्लो जुन पिपिपीको यो अहिले कुरा गऱ्यौँ, पिपिपीमा जस्तै म्यासाचुसेट्स र अनि रोड आइल्यान्डका दुईजना व्यक्तिहरूलाई चाहिँ फ्रड रूपमै एप्लाई गरेको आधारमा चाहिँ डिपार्टमेन्ट अफ जस्टिसले पक्राउ गरेको विषयमा हामी कुराकानी गऱ्यौँ। अब धेरै नेपालीहरू पनि साना बिजनेस ओनरहरू हुनुहुन्छ होइन, अनि उहाँहरूलाई एक किसिमको आइडिया नहुन सक्छ, किनभने अहिले पिपिपीको प्रोसेस आइसक्यो, गभर्मेन्टले भनिसकेपछि जस्तो आधारमा पनि गरिहाले हुन्छ भन्ने छ नि, तर त्यसमा क्राइटेरियाहरू तपाईँले भने जस्तै पनि त हुन पर्ला। त्यस्ता कोही नेपालीहरू पनि त्यस्तोमा परेको कुनै तपाईँले अब नाम सार्वजनिक गर्न नमिले पनि त्यस्तो छ कि छैन, तपाईँको उसमा आएकाहरू छन् छैन?
यो पिपिपीमा अहिले धेरै तपाईँले न्युज पनि हेरिराख्नु भएको छ, धेरै कम्पनीहरूले पैसा फिर्ता गर्नेदेखि लिएर पैसा आइसकेको पैसा क्लेम नगर्ने परिस्थिति पनि छ धेरै बिजनेसम्यानहरूको। किन भन्दाखेरि त्यो लिन बित्तिकै एज अ लोनको हिसाबमा रिटर्न पनि गर्नुपर्ने हुन्छ, गभर्मेन्टको रिक्वायरमेन्टभित्र मिट गरेर खर्च गरेन भने एक त फिर्ता पनि गर्नुपर्ने परिस्थिति आउँछ। त्यसको अलावा तपाईँको कुनै कुराहरू एप्लिकेसनमा तलमाथि गरेर नभएको कुराहरू अलिकति हाल्न जाँदाखेरि तपाईँको क्रिमिनल देखि अरू फाइन पेनल्टीहरू पनि लाग्न सक्ने सम्भावना धेरै भएको हुनाले धेरै कम्पनीहरूले अहिले लिने छैन। जस्तै एउटा भर्खरको एउटा रिसेन्टको उदाहरण टेक्सासमा के भयो भने एउटा ग्यास स्टेसनले तपाईँको 1.8 मिलियन जतिको पिपीको लागि एप्लाई गरेछ ग्यास स्टेसनको ओनरहरूले। त्यसले के देखाउँछ भन्दाखेरि त्यो 1.8 मिलियन पिपिपी गर्ने फ्रेन्चाइजी भएको हुनाले यो जो तपाईँको जस्तै 7-Elevenको भनौँ न एउटा कुरा इक्जाम्पलको लागि, तिनीहरूको फ्रेन्चाइजहरूले त तपाईँको सबै इन्फर्मेसनहरू, पेरोलहरू, अर्डरहरू, सामान सबै रेकर्ड हुन्छ उनीहरूको। $1.8 मिलियन तपाईँको पिपिपीबाट लिएर जान बित्तिकै पेरोलहरू देखाउन बित्तिकै फ्रेन्चाइजले त्यो थाहा पायो भएर फ्रेन्चाइजले नै लसुट सुरु गरेको छ एसबिएले गर्नुभन्दा पहिले। अब यो एसबिएले पनि यसमा आउँछ किन भन्दाखेरि फ्रड यसमा क्लियरली देखिन आउँछ। हुँदै नभएको इम्प्लोइहरूको नाम हालेर, सोसल सेक्युरिटी हालेर पेरोल रन गरेर रन देखाउने पनि अथवा त्यसमा धेरै कुराहरू छन् भित्र, त्यो गर्दाखेरि के देखिन आउँछ भन्दाखेरि यो कम्प्लिटली फ्रड इन्टेन्सन फ्रड हो र यसको रिप्रकसन चाहिँ एकदम ठुलो हुन्छ भोलि। फाइन त हुन्छ नै, पैसा त फिर्ता तिर्नु नै पर्छ, क्रिमिनल कन्सिक्वेन्सेस पनि हुन्छ, जेल टर्म पनि हुनसक्छ। त्यही भएर धेरै कुराहरू तपाईँको के भन्छ भन्दाखेरि त्यो रूपमा रहेछ।
म दर्शकहरूलाई एउटा जानकारी गराउन चाहन्छु, हाम्रो अलिकति प्राविधिक रूपमा अडियोमा अलिकति समस्या आएको छ, त्यसको निम्ति हामी क्षमा पनि चाहन्छौँ र हामी यसलाई चाहिँ प्राविधिक यो समस्यालाई हल गर्ने प्रयास गरिरहेका पनि छौँ, त्यो जानकारी गराउन चाहन्छु। अडियो अलिकति कम आएको हुनाले दर्शकहरूले पनि त्यो जिज्ञासा राख्नु भएको छ, अडियो किन कम आएको छ भनेर।
ए
हामीले प्रयास गरिरहेका छौँ, यो प्राविधिक कुरा हो, हामी प्रयासमा छौँ। र हामी फेरि त्यही अब यो हामी साना बिजनेसको कुरा गरौँ, अब अनइम्प्लोइमेन्ट फर्म भर्दाखेरि अथवा भनौँ पियुए अहिले जुन पछिल्लो जुन कोरोनाकै कारण आएको छ, पियुए भर्दाखेरि पनि मानिसहरूले यदि गलत विवरण बुझाएमा एक्सेप्ट नै नहुने हो अथवा त्यसमा चाहिँ कारवाही नै हुन्छ अथवा के हो यो प्रक्रिया चाहिँ?
त्यो अनइम्प्लोइमेन्ट त त्यही हो नि, तपाईँको कुनै मान्छेले तपाईँको काम लुज गरेको छ भने तब न एलिजिबल हुने हो। तर यो फेडरल केयर्स एक्टले के गरेको छ भन्दाखेरि यो अनइम्प्लोइमेन्ट स्टेटबाट दिने भए पनि केयर एक्टले जुलाई 31सम्मको लागि एभ्री विक तपाईँको त्यो ननाग्ने गरेर $600-600 थप दिएर जो मान्छेले काम लुज गरेको छ त्यो बराबरको अलमोस्ट त्यही हाराहारीमा स्यालेरी बनोस् भन्ने हिसाबले केयर एक्टले त्यो ल्याएको हो। अब अहिले यो चाहिँ स्टेट मेकानिजम थ्रुबाट, स्टेट अनइम्प्लोइमेन्ट डिपार्टमेन्टबाट, लेबर डिपार्टमेन्ट थ्रु नै युज गर्नुपर्छ आफ्नो आफ्नो स्टेटको। एकातिर स्टेटले दिने त भइहाल्छ, त्यसको अलावा यो फेडरलको त्यो मनी चाहिँ एक्स्ट्रा मनी हुन आउँछ एभ्री विक। भने अब यो एभ्री विक फेरि फिल आउट गर्नै पर्छ फर्म, अनइम्प्लोइमेन्ट भएको रेकर्डहरू दिनै पर्छ। अब यसमा चाहिँ झुटा बोल्नुपर्ने समय कहाँ छैन भन्दाखेरि तपाईँको अब रेकर्ड त हुनु पऱ्यो नि त, भेरिफाई गर्छ नि, जस्तै आउँछ नि तिनीहरूले तपाईँकोमा काम गर्दै गर्दैन, पेरोल छ कि छैन, ट्याक्सहरू तिरेको छ कि छैन, अल एभ्रिथिङमा छ। तर यसले अलिकति राम्रो के गरिरहेको छ यसपाला भने यो तपाईँको फेडरल केयर्स एक्टले जो पहिला अनइम्प्लोइमेन्टको लागि एलिजिबल हुँदैन थिए जो मान्छेहरू, ती पनि फेडरल यो केयर्स एक्ट अन्तर्गतको यो $600को लागि चाहिँ एलिजिबल हुने बनाएको। जस्तै तपाईँको इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर भयो, भोलि हायर हुनलाई हुनुभन्दा पहिला फायर भएकोदेखि लिएर अनि तपाईँको बेबी सिटिङ गर्दाखेरि आफ्नो स्कुलको बच्चाहरूको भएर काम छोड्नु पऱ्यो बेला जुनसुकै हिसाबले डिरेक्टली अर इन्डिरेक्टली तपाईँको कोभिडको कारणले गर्दाखेरि कुनै मान्छेले चाहिँ आफ्नो काम छोड्नु परेको थियो, जुनसुकै काम, चाहे इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर, उबर ड्राइभिङ नै किन नहोस् होइन, त्यही भएर यो यिनीहरूलाई पनि के भन्छ यो ट्र्याकमा ल्याएको छ। अभियसली तपाईँको जो मान्छेले उबर चलाएकै छैन उसले अनइम्प्लोइमेन्ट त क्लेम गर्नै मिल्दैन, कसरी गर्ने? या त भोलि पर्सि हायर हुने खालको हुनुपर्छ, त्यो किसिमको डकुमेन्टेसन हुनुपर्छ। जे भए पनि अहिले दिइराखेको पनि भोलि यो पैसा चाहिँ आउँछ। हेर्नुहोस्, at the end of the year ट्याक्समा सबै कुरा रिपोर्ट गर्नै पर्छ, इयरली एन्डमा चाहिँ ट्याक्स त गर्नै पर्छ। त्यति बेला सबै कुराहरू आउँछ, अरू ठाउँबाट पैसा पनि लिइराख्नु भएको छ कि अरू ठाउँबाट इम्प्लोइमेन्ट भइरहेको छ कि, तपाईँको भेरिफिकेसन त भोलि गएर म्याच हुन्छ नि त। त्यही भएर यसमा I don't see fraud गर्नुपर्ने चान्सेसहरू छ जस्तो मलाई लाग्दैन।
जस्तै यही बिचमा मलाई के जिज्ञासा सर, अब यसमा अपडेट हुनुहुन्छ हुनुहुन्न होइन, तपाईँको विषयभन्दा बाहिर जान्छै जाँदैन मलाई थाहा छैन, तर मलाई जिज्ञासा चाहिँ राख्नु मन लाग्यो कि जस्तै अनइम्प्लोइमेन्ट भत्ता पाइरहेका मान्छेहरूले त्यो चाहिँ पछि रिटर्न गर्न पर्छ कुनै लोनको रूपमा अथवा के हो, त्यो बुझाइ चाहिँ म पनि आफै कन्फ्युज छु अनि धेरैले मलाई जिज्ञासा राखेको हुनाले पछिल्लो के हुन्छ त्यो के सर त्यसमा अपडेट हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर मलाई जिज्ञासा राख्न मन लाग्यो। प्रश्न।
यो रिटर्न गर्नको लागि दिएको पैसा होइन नि यो तपाईँको जो अनइम्प्लोइड भएको मान्छेहरूलाई डे टु डे एक्सपेन्सको लागि जब लस गरेको छ, यसो पेन्डामिकको बेलामा अरू अप्सन छैन भनेर गभर्मेन्टले केयर्स एक्ट अन्तर्गत ल्याएको यो बेनिफिट हो एक्स्ट्रा। र एउटा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूको जो मान्छे पहिला काम गरिरहेको छन् जुनसुकै स्टेटमा एउटा अनइम्प्लोइमेन्ट इन्सुरेन्स भनेर तिर्न पर्ने हुन्छ। हेर्नुहोस्, हरेक पे चेकबाट त्यो काटिरहेको हुन्छ, त्यो बापत स्टेटको पाउने हो अनइम्प्लोइमेन्ट चाहिँ आफूले टुवार्ड your जब एक किसिमको जब सेक्युरिटी जस्तै हो। आफै छोड्नुभयो भने अलग कुरा हो, इम्प्लोयरले तपाईँलाई निकाल्नु भयो बिना तपाईँको फल्टको आधारमा पनि तपाईँ जहिले पनि जुनसुकै स्टेटमा पनि अनइम्प्लोइमेन्ट चाहिँ पाउनुहुन्थ्यो पहिला पनि, अथवा कामै कम भएर तपाईँलाई निकाल्नु भयो भने अनइम्प्लोइमेन्ट क्लेम गर्न पाउनुहुन्छ। तर यो स्टिमुलसले के गर्यो भन्दाखेरि $600 थप दियो त्यो तपाईँको पाउनुपर्ने रकममा चाहिँ, किनभने तपाईँको अनइम्प्लोइमेन्ट इन्सुरेन्सको अनइम्प्लोइमेन्ट क्लेम इनफ हुँदैन तपाईँको एउटा स्यालेरी बराबरको। कुनै कुनै स्टेटमा त यो अनइम्प्लोइमेन्ट र यो $600 गर्दाखेरि अलमोस्ट जुन स्यालेरी पाइरहेको छ त्योभन्दा पनि 100-150 बढी नै हुने जस्तो देखिन आउँछ स्टेट हेरेर।
यो विषयमा त हामीले कुराकानी गऱ्यौँ, अब यसमा जिज्ञासा केही रहेछन् भने हामी फेरि पनि समाधान गर्ने प्रयास गर्नेछौँ। यसपछि म अलिकति अर्को प्रश्नमा जाउँ कि भन्ने अनुमति चाहन्छु कि जस्तै यो अहिलेको समयमा जुन प्रक्रियाहरू छन्, जस्तै ग्रिन कार्डको प्रोसेसमा भएकाहरू अथवा अरू स्ट्याटसमा भएकाहरू, जुन कानुनी पर्खाइमा बसेकाहरूको स्ट्याटस चाहिँ अब स्वतः पछि जति समय यो बन्द भएको छ त्यसरी स्वतः लम्बिन्छ अथवा के हुन्छ? तपाईँहरूसँग धेरै जिज्ञासाहरू पनि आएको हुनसक्छ यो बारेमा है।
ए अँ, मैले हुन त अस्ति पनि हाम्रो कुरा हुँदाखेरि यो कुरा राखिरहेको थिएँ। अब यो महिनाको एन्डसम्म नै तपाईँको युएससिआइएसका इन पर्सनल अपोइन्टमेन्टहरू, सिटिजनसिपको ओथ सेरोमनीहरू भयो, सिटिजनसिपको के भन्छ तपाईँको इन्टरभ्यूहरू भयो, ग्रिन कार्डका इन्टरभ्यूहरू भए, फिङ्गर प्रिन्ट्सहरू भए, इन पर्सन मिटिङ्सहरू भए, अपोइन्टमेन्टहरू भए, सबै अहिले गभर्मेन्टले पोस्टपोन गरिरहेछ, किनभने यो कोभिडको कारणले गर्दाखेरि पोस्टपोन गर्ने भएको छ। त्यस्तै तपाईँको कुनै कसैले कुनै डकुमेन्टहरू पठाउनुहोस्, 30 डेजभित्र पठाउनुहोस्, 40 डेजभित्र पठाउनुहोस्, 90 डेजभित्र पठाउनु भन्ने जुन मेलहरू आएको छ तपाईँको फेब्रुअरी एन्डदेखि लिएर अप्रिलसम्ममा, तिनीहरूमा चाहिँ तपाईँको इभन मेसम्ममा भन्नुहोस्, तिनीहरूले चाहिँ अरू 60 डेज थपिदिने भनेर युएससिआइएसले भनिरहेछ। अब त्यस्तै जुन मान्छेले वर्क अथराइजेसन रिन्युअलको लागि फाइल गर्नुभएको थियो, उनीहरूको अब फिङ्गर प्रिन्ट्स नभए भएर त्यो पुरानै पहिल्यै भएको फिङ्गर प्रिन्ट्सलाई रिरन गरेर युज गर्ने भन्ने पनि कोभिडको कारणले आएको छ। अब यी धेरै चेन्जेसहरू त युएससिआइएसले गरिरहेछ। त्यस्तै इमिग्रेसन कोडहरू पनि बन्द भइरहेछन् अहिले चाहिँ। यो त्यो डिटेन डकेटहरू बाहेक यो महिनाको एन्डसम्म बन्द नै छन्। त्यसपछि खुल्ने भनेको छ सहरहरू हेरेर कुन कुन स्टेटको कति हुन्छ त्यो हिसाबले खोल्छ। एकैचोटि सबैमा खोल्ला जस्तो पनि छैन, त्यो अब हेर्न बाँकी नै छ। त्यही भएर युएससिआइएसमा चेन्जेसहरू त थुप्रो आएको छ, सबै कुराहरू स्लो भएको छ। हेर्नुहोस्, पहिला जस्तो प्रिमियम प्रोसेसिङ फाइल गर्ने कुराहरूमा चाहिँ प्रिमियम प्रोसेसिङहरू फाइल भएको छैन, तर अब H1को कामहरू चाहिँ भइरहेछ धमाधम, सबै ल फर्मले चाहिँ गरिराखेका छन्। अहिले अब पेन्डामिक भए पनि काम गर्ने हाम्रो घरबाट काम चलिरहेको छ, तैपनि अलिकति अफिस गएर यो भित्र बस्नेहरू कामहरू चाहिँ भइरहेछ, खालि मान्छेहरूसँग भेटघाट मात्रै नभएको हो। युएससिआइएसले आफ्नो प्रोसेसिङ पनि सुरु गरि नै रहेछ यसमा, तर अलिकति स्लो डेफिनेटली भएको हो। मैले पनि रियलाइज गरेको छु, एप्लिकेसन फाइल गरेपछि त्यसको रिसिट आउन टाइम लागिरहेछ, पैसा समेत काट्न टाइम लागिरहेछ। तर मुख्य कुरा के हो भने सकिन्छ भने डेडलाइनहरू मिस नगर्ने, तर अब मिस गर्नै पऱ्यो भने तपाईँले हेर्दाखेरि 60 डेजको टाइम हेरेर गर्दा राम्रो होला।
भनेपछि अब फेरि अर्को यहीसँग सम्बन्धित एउटा प्रश्न मलाई के राख्न मन लाग्यो भने केही समय अगाडि राष्ट्रपति ट्रम्पले जुन एउटा आदेश जारी गर्नुभएको थियो इमिग्रेसन सम्बन्धी, जुन जस्तै विदेशमा जुन प्रक्रियामा विदेशबाट यहाँ छिर्ने प्रक्रियामा रहेकाहरूको निम्ति अब ती लगभग 3 महिनाको निम्ति जुन स्थगित गरिएको छ ग्रिन कार्ड प्रोसेसहरू अनि प्रोसेसहरू भनेर गरिएको छ, इभन डिभी लोटरी पर्नेहरू पनि रोकिएको अवस्था छ नि होइन। धेरैलाई एउटा चाहिँ जिज्ञासा पनि छ, धेरैमा एउटा आशंका पनि छ अब के हुने होला भन्ने। यो आदेशले चाहिँ 3 महिनाको निम्ति त उनीहरू रोकिए नै होइन, त्यसपछि चाहिँ के हुन्छ? यो तपाईँको बुझाइमा चाहिँ अब यो चाहिँ उनीहरूको जुन अहिलेको स्ट्याटस चाहिँ के हुन्छ?
कति हो, 60 डेजको लागि होला होइन र?
60 डेजको लागि सर।
डेजको लागि, ओके।
या
यो अहिले टेम्पोररी 60 डेजको लागि यो कोरोनाको रिजन देखाएर यो ल्याएको एक्जिक्युटिभ के भन्छ प्रोक्लामेसन।
अर्डर।
तर के देखाउँछ न्युजले भन्दाखेरि यो सायद अलिकति बढी नै लम्बिन्छ कि भन्ने जस्तो चाहिँ देखाउन आउँछ। किन भन्दाखेरि यो अहिले वर्तमान सरकारको पोलिसी नै यो इमिग्रेन्ट्सको यो चेन इमिग्रेसन भन्छ उनीहरूले, यसलाई अलिकति स्लो गराउने यो एउटा पेन्डेमिकको रूपमा लिएर एक्जिक्युटिभ अर्डर आएको हो। अब सुप्रिम कोर्टले पनि पहिला पहिला यस्तै कुनै कुनै देशका सिटिजनहरूलाई ब्यान गर्दाखेरि सुप्रिम कोर्टले नै यो ठिक ल राष्ट्रपतिको अधिकारभित्रको भनेर पहिला पनि भनेकै हो। अब 60 डेजसम्मको लागि के छ भन्दाखेरि यहाँभित्र त प्रब्लम छैन, ग्रिन कार्ड फाइल गर्न, पर्मानेन्ट रेजिडेन्सीमा एडजस्ट गर्न प्रब्लम छैन, तरबाट बाहिरबाट आउने सर्टेन टाइपको इमिग्रेन्ट्सहरूलाई चाहिँ यसले पज गरेको छ। जस्तै तपाईँको युएस सिटिजनका बुवा आमाहरूलाई पहिला फाइल गर्ने चलन थियो, अब अहिले फाइल त भइरहेको छ, नो प्रब्लम, फाइल गर्न अहिले पनि मिल्यो। तर तपाईँको इमिग्रेन्ट भिजा हुन्छ नि, जो तपाईँको पासपोर्टमा स्ट्याम्प गर्ने, त्यो चाहिँ अहिले 60 डेजको नदिने भनेको छ, एक्जाम्पलको कुरा। त्यस्तै ग्रिन कार्ड होल्डरका परिवारहरूलाई पनि रोकिदिने भएको छ। खास आउने भनेको अहिले तपाईँको युएसको सिटिजनको लोग्ने हस्बेन्ड वाइफ 21 वर्षमुनाका बच्चाहरूलाई चाहिँ रोकेको छैन। त्यही भएर यो टेम्पोररी पज भन्ने पनि यो किसिमको ब्यान भए पनि अब यो अहिले डिभी लटरीदेखि लिएर जुनसुकै मान्छेले पनि अब आउने मितिदेखि भनेर लागू गरेको हो। तर अस्ति कति 2 हप्ता भयो लागू भएको, तपाईँको I think 23 कि कति 20 समथिङमा आएको अप्रिलको यो एक्जिक्युटिभ अर्डर चाहिँ होइन, 60 डेजसम्म चाहिँ तपाईँको पज हुन्छ यो चाहिँ।
तर जसले पहिला ग्रिन कार्डको लागि स्ट्याम्प लिइसकेको छ पासपोर्टमा, which is immigrant visa लिइसकेको छ, उनीहरूको हकमा चाहिँ यो लागु हुँदैन। हेर्नुहोस्, भइसक्यो त भइसकेको छ, आउन ढिला भएको मात्रै हो। तर जुन इस्यु गर्ने कुरामा चाहिँ नदिने भनेर भनेको छ। तर त्यसका एक्सेप्सन्सहरू पनि छन् फेरि। अब जस्तै तपाईँको पेन्डेमिक रिसर्चमा काम गर्नेदेखि लिएर मिलिट्री फ्यामिलीहरूको कुराहरूदेखि लिएर नेसनल इन्ट्रेस्टका विषयहरूमादेखि लिएर यी कुराहरूको लागि चाहिँ एक्सेप्सन बनाउने भनेर त भनिरहेको छ। तर त्यो अब के भन्छ एम्बेसीको कन्सुलेटले त्यो कसलाई कुन भित्र पर्छ पर्दैन भन्ने कुरा भएको छ। र अब मुख्य कुरा प्रब्लम त के छ भन्दाखेरि 60 डेज त ठिकै छ, गइहाल्छ, पेन्डेमिक पनि भएको छ। तर यो सेम एक्जिक्युटिभ अर्डरले के भन्छ भन्दाखेरि डिपार्टमेन्ट होमल्यान्ड सेक्युरिटी, डिपार्टमेन्ट लेबरलाई यसले यो नयाँ इमिग्रेन्ट्सहरूले जब मार्केटमा कतिको असर पार्छ, मलाई यो सबमिट गर्नुहोस् भनेर जुन एक किसिमको अर्डर नै गरेको छ प्रेसिडेन्टले सेक्रेटरिजहरूलाई, त्यसले के देखाउँछ भन्दाखेरि यो लम्बिन सक्ने सम्भावना छ कि चुनावैसम्म कि अथवा त्यति बेला अगाडिसम्म भन्ने एउटा चाहिँ क्वेसन आइरहेछ।
म यसमा अहिले हाम्रै कुराकानी सुनेर आफ्नो जिज्ञासा राख्नुभएकाहरूको केही प्रश्न लिन चाहन्छु। जस्तै उहाँले टेक्निकली लेख्नु भएको छ, छिरिङ टी शेर्पाले एउटा जिज्ञासा के राख्नु भएको छ भने भट्टजी, एसबिएले प्रोभाइड गर्ने EIDL and PPP ले UI or PUA मा इफेक्ट गर्छ कि गर्दैन भन्नुभयो। मैले यो सबैको यसको फुल फर्म चाहिँ मलाई पनि जानकारी भएन, त्यही भएर मैले सर्ट फर्ममै।
यो डिफ्रेन्ट EIDL भनेको त तपाईँको डिजास्टर अन्तर्गत दिने एउटा रिलिफ हो। हेर्नु, त्यो एसबिएले अप टु 10,000सम्म दिने भनेर भनेको छ, त्यो कुनै उ नहेरिकन। यो चाहिँ एक किसिमको लोनै हो होइन, त्यो त रिटर्न गर्नुपर्छ EIDL अन्तर्गतको। अनि तपाईँको ग्रान्ट पनि दिन सक्छ यिनीहरूले, हेर्नु सर्टेन लेभलसम्म ग्रान्ट पनि हुनसक्छ, कति दिने के दिने उनीहरूमा डिपेन्डेन्ट हुन्छ। धेरै मान्छेले फाइल गरेको छ EIDL, यो इकोनोमिक के भन्छ डिजास्टर रिलिफ अन्तर्गतको एसबिएले डिरेक्टली दिने हो। PPP भनेको चाहिँ अगेन पेरोललाई मात्रै लागु हुने चिज हो, पेरोलभन्दा अरूलाई चाहिँ यसले लागु गर्दैन। अब अनइम्प्लोइमेन्ट कुरा त अब इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर भइसकेपछि आफैले आफैलाई गरेको कुराहरू आफै पनि तपाईँको कुनै मान्छेले काम लस गरेको छ, इभन लिफ्ट चलाउने मान्छेले लिफ्ट चलाउन पाएन because of pandemic भने उहाँले पनि क्लेम गर्न पाइयो। त्यो फरक कुरा हो। PPP भनेको चाहिँ इम्प्लोयरलाई दिने कुरा हो, इम्प्लोइलाई होइन। तर त्यो इम्प्लोयरले चाहिँ फेरि थ्रु there payroll system पेरोलमै राख्नुपर्छ इम्प्लोइलाई। जो पहिला हायर गरेर आएको थियो तिनीहरू सबै नम्बरमा हायर गर्नु पऱ्यो। यदि त्यो सबै नम्बर हायर गर्न सकेन भने त्यो पैसा आफ्टर 6 महिनापछि फिर्ता गर्नुपर्छ। ऋण हो यो, फर्गिभेबल लोन हो तपाईँको। त्यही भएर अब EIDL चाहिँ तपाईँको सिधै डिजास्टर रिलिफ अन्तर्गत हो, $10,000सम्म त यतिकै पनि दिने भनेको थियो, तर त्यो त्यति चाहिँ पाइरहेको छन् मान्छेहरूले। मैले हेर्दाखेरि पनि जे भए पनि 2-3 हजार 4-5 हजारसम्म पनि हालिदिइरहेको बिजनेसको नेचर अनुसार चाहिँ अहिले एसबिएले त्यो पैसा चाहिँ डाइरेक्टली तपाईँहरूको ब्याङ्कमा हालेर पनि सुन्नुभयो होला खै न तपाईँहरूले। त्यो फरक फरक कुरा हो नि,
यो जस्तै 10,000सम्म पाउने भनेको चाहिँ एक्ज्याक्टली 10,000 होइन, त्यो बिचमा चाहिँ पाउने हो खास त्यो।
त्यो नपाउनु पनि सक्छ। त्यो त EIDL disaster relief अन्तर्गतको फन्ड हो, त्यो नहुन पनि सक्छ। त्यो एप्लिकेसन गरेर कति मान्छेको नआएको थुप्रो पनि छ। अब आएर 10,000 गऱ्यो भने 2,000 आएको मान्छे पनि छ होइन। त्यो त त्यसको होइन, this is not something. तर पछि इभेन्चुअली यो काउन्ट चाहिँ सबै हुन्छ तपाईँको EIDLबाट लिएको, PPPबाट लिएको। अनि अब यहाँ कस्तो पनि हुनसक्छ भन्दाखेरि त्यो क्वेसन भन्दाखेरि तपाईँ एउटै मान्छेले मानिलिनुहोस् उबर त तपाईँको उबर चलाउने मान्छे एउटा स्मल बिजनेस ओनर भनेर आफूलाई कम्प्लेन गरेर आउँछ, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर अथवा तपाईँको सेल्फ बिजनेस ओनर भने होला होइन। तर अब यो तिनवटा चिज चाहिँ कसरी एलिजिबल हुन्छ भनेर आफै हेर्नु, आफ्नो पेरोल चाहिँ उनीहरूले कहिले रन गरे आउन PPP लागि, अनलेस अरू दुई चारजनालाई हायर गरेको छ अथवा एकजनालाई पनि अरूलाई हायर गरेर PPP लागि एलिजिबल भएको मलाई लाग्दैन। अब त्यस्तै तपाईँको EIDL लागि चाहिँ अब बिजनेस हो, कम्पनी रजिस्ट्रेसन छ, FEIN number छ, LLC partnership केही हो भने त्यो त एप्लाई गर्न पायो। अब कति दिन्छ EIDL त्यो आफ्नो भर पर्छ, SBA कति दिन्छ अन्तर्गत त्यो प्रोग्राम अन्तर्गत। अब अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ बिजनेसले होइन कि इन्डिभिजुअलले पाउने बेनिफिट हो त्यो।
अहिले फेरि एउटा प्रश्न आइरहेछ, म त्यो प्रश्न फेरि पनि राख्न चाहन्छु। हाम्रो मित्र पनि हुनुहुन्छ कल्पना घिमिरे, उहाँले के प्रश्न राख्नु भएको छ भने एक महिना अघि अनइम्प्लोइमेन्टको फर्म भरेकोमा अहिलेसम्म फोन पनि आएको छैन होइन, यस्तो अवस्थामा पैसा पाइन्छ पाइँदैन के हुन्छ होला, एउटा अन्यौज हुन्छ नि, यस्तो भयो भने चाहिँ के हुन्छ होला खास?
ए यो चाहिँ उहाँको मात्रै प्रब्लम होइन कि यसो धेरै मान्छेको प्रब्लम छ है। न्युयोर्क स्टेटमा मोर देन 1000 इम्प्लोयहरू खालि यो अनइम्प्लोइमेन्ट इन्सुरेन्समा मात्रै काम गरिराख्नु भएको छ। कति धेरै मान्छेहरूले फाइल गरेको, तपाईँको मार्च 19मा फाइल गरे मान्छेको अहिलेसम्म नआएको उदाहरण पनि छ मसँग, होइन। तर यसको मतलब यो होइन कि नआउने भन्ने होइन, आउन चाहिँ तपाईँको आउँछ। हेर्नु, सुरुमा चाहिँ रेगुलर अनइम्प्लोइमेन्ट आएको, केयर एक्ट आइसकेपछि चाहिँ 600 पनि थप भएर आउँछ, र तपाईँको ब्याक डेटेड चाहिँ आउनुपर्छ, त्यो मितिदेखिकै आउनुपर्छ भन्ने चाहिँ यो चाहिँ इस्टाब्लिस भइसकेको कुरा हो। जुनसुकै स्टेटमा तपाईँ भए पनि तपाईँले जुन एप्लिकेसन फाइल गर्नुभयो, जुन दिन काम छोड्नुभयो त्यसपछि आउँछ। तर त्यसको एउटा चिठी चाहिँ तपाईँहरूको इम्प्लोयर छ भने इम्प्लोयर कहाँ पठाउँछ, जस्तै आउँछ नि जुनसुकै इम्प्लोयरलाई पनि यो मान्छे तपाईँ कहाँ काम गर्नुभएको थियो, यो मितिदेखि भएको हो कि होइन। न्युयोर्कमा चाहिँ पर्टिकुलरली पठाइरहेको छ कि तपाईँहरूलाई के भन्छ यो इन्फर्मेसन रङ हो भने चाहिँ हामीलाई इन्फर्म गर्नुहोस्, यो इन्फर्मेसन सही हो भने डिसरिगार्ड गर्नुहोस् भन्ने चिठी डिपार्टमेन्ट अफ लेबरले चाहिँ सबै इम्प्लोयरलाई चाहिँ पठाइरहेको हुन्छ। त्यसको आधारमा कुनै कुनै धेरै इम्प्लोयरले पाइरहेको हुन्छ। तर अहिले आएन भनेर डराइहाल्नु पर्ने परिस्थिति चाहिँ छैन। अब इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर हो भने चाहिँ तपाईँ मुख्य कुरा तपाईँले फर्म फिल आउट गर्नु भएको पर्छ। र अब अहिले यिनीहरूले अलिकति पोलिसी पनि चेन्ज गरिरहेको छ, कुन लास्ट नेम भएको मान्छेले कहिले फोन गर्ने, कुन दिन रिप्लाई गर्नुपर्ने, एभ्री विक तपाईँको यो $600 लागि अथवा अपडेट गरिराख्नुपर्ने, यी सबै प्रक्रिया चाहिँ पुगाउनै पर्छ। तर I think मलाई के लाग्छ भने यस्तो अवस्थामा अलिकति झन्झट भए पनि फोनमा तपाईँ टाइम बिताउनुहोस्, किनभने यति धेरै एप्लिकेसन छन्, तपाईँको 30 मिलियन पिपुलले अनइम्प्लोइमेन्ट फाइल गरिरहेको छ विदिन पास्ट 2 मन्थ्समा, 2 मन्थ्स पनि भएको छैन, मन्थ एन्ड हाफमा, होइन। भने उनीहरू कहाँ भल्युमहरू धेरै छ। अब लामो समय लाग्यो, एकचोटि चाहिँ तपाईँले फोनमा बसेरै क्लियरिफिकेसन गर्नुपर्छ, त्यसपछि चाहिँ तपाईँको आउन सुरु गर्छ। र एभ्री विक एप्लिकेसन चाहिँ रिन्यू गर्नुपर्छ फेरि अनइम्प्लोइमेन्टको लागि चाहिँ।
भट्टजी, मलाई फेरि एउटा के प्रश्न चाहिँ गर्न मन लाग्यो नि, प्रश्न धेरै पटक सोधिएको पनि छ, फेरि पनि जान्न मन लाग्यो होइन। जस्तै कस्तो हुन्छ भने कोरोना भाइरसको कारणले नै कुनै कम्पनीमा काम गरिरहेको काम चाहिँ म छोडेँ किनभने त्यहाँको अवस्था र त्यो डरको कारणले छोडेर, तर कम्पनी बन्द भएको छैन भने ती मान्छेहरू चाहिँ एलिजिबल हुन्छन् हुँदैनन् फाइल गर्नको निम्ति?
ओके, एउटा थुप्रो लामो लिस्ट नै आएको थियो, हेर्नुहोस्, को एलिजिबल हुने को नहुने भन्ने कुरा। अब कम्पनी कस्तो छ भन्दाखेरि तपाईँको फ्यामिलीको कारण पनि हुनसक्छ, तपाईँलाई हुनुपर्ने भन्ने छैन, तपाईँको बच्चाहरूको कारणले पनि तपाईँले छोड्या हुनसक्छ, अथवा ट्रान्सपोर्टेसन कम्युटको कुनै पनि तरिकाले तपाईँ डिरेक्टली अथवा इन्डिरेक्टली तपाईँको कोभिडको कारणले अनइम्प्लोइमेन्ट जानुपर्ने परिस्थिति आएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ डेफिनेटली यो पाइन्छ। तर भोलि कस्तो हुन्छ भन्दाखेरि भोलि इम्प्लोयरले तपाईँलाई बोलाएको खण्डमा चाहिँ तपाईँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि तलतिर तल एउटा गर्दाखेरि म एभाइलेबल छु भनेर इम्प्लोइमेन्ट, भोलि इम्प्लोयरले I need you come out भनेर भन्दाखेरि त्यो दिनदेखि चाहिँ तपाईँले अथवा एक दिन तल माथि जानुपर्छ। गएन भने पनि एटलिस्ट यहाँ चाहिँ तपाईँको अनइम्प्लोइमेन्टमा मैले जब लुज गरेँ I can भनेर भन्ने उतातिर इम्प्लोयरले बोलाइरहेको छ, सेफ इन्भाइरोमेन्ट छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकति प्रब्लम आउन सक्ने सम्भावना चाहिँ हुन्छ है।
भट्टजी, अब हामी आजको यो कुराकानीको लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। हामीले केही प्रश्नहरू पनि लियौँ र दर्शकहरूसँग हामी फेरि पनि क्षमा माग्छौँ, किनभने आज हाम्रो आवाज चाहिँ अलिक क्लियर तपाईँहरूसम्म पुग्न नसकेकोमा यो प्राविधिक त्रुटि हो, हामी अन्य बेलामा हामी सच्याउनेछौँ। र अन्तिममा भट्टजी, तपाईँलाई भन्नुपर्ने केही छ भने कि कृपया राखिदिनुहोस् न।
ए खास त केही छैन। अब त्यो अस्ति एउटा तपाईँले पनि सुन्नुभयो, तपाईँहरूले न्युज पनि बनाउनु भएको छ क्यारे, त्यो पिपिपीको एप्लिकेसनमा $1.8 मिलियन जति निकाल्नु भएको कुरा चाहिँ त्यो चाहिँ यस्तो परिस्थिति चाहिँ क्रिएट नहोस्, त्यसले गर्दाखेरि तपाईँहरूलाई पछि ह्युज प्रब्लम आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन। तर अहिले कस्तो छ भने तपाईँको पिपिपी my application हालेर पैसा झिकिएर यो सधैँको लागि जान्छ भन्ने मेन्टालिटी चाहिँ राख्दै हुन्छ, किन भन्दाखेरि ट्रेजरी डिपार्टमेन्टले धेरै गाइडलाइन्सहरू निकाल्दैछ, भोलि अरू अरू कुराहरू पनि एसेट्सहरू पनि हेर्ने भन्ने कुराहरू आइरहेको छ, धेरै कुराहरू जान्छ। त्यही भएर बेस्ट अप्सन के हो भने जेन्युन कुराहरू छ भने एप्लाई गर्दा केही पनि फरक पर्दैन। अब सबैले फेस गरेको त्यही हो।
तर एउटा कुरा सुरक्षित हुने उपाय त छन् नि, जस्तै कोही कुनै कन्फ्युजन भयो, ल मानौँ म सानो बिजनेस ओनर हो, स्मल बिजनेस ओनर हो, भोलि मलाई कन्फ्युजन छ भने मैले जस्तै तपाईँहरू जस्तो जानेको कानुन अलिकति बुझेका मान्छेहरूसित सम्पर्क गरेर एप्लाई गर्दाखेरि चाहिँ कानुनी फन्दाबाट त बचिन्छ नि है।
यो यस्तो छ हेर्नुहोस्, यो पिपिपी भन्ने कुरा चाहिँ तपाईँले आफैले एप्लाई गर्ने होइन, तपाईँले ब्याङ्कलाई पठाउने इन्फर्मेसन तपाईँको भएको, तपाईँको ब्याङ्क थ्रु जाने कुरा हो यो। अनि पिपिपीको पैसा पनि तपाईँको ब्याङ्कमै आएर जम्मा हुन्छ। त्यही भएर यो यसमा गल्ती गर्नुपर्ने ठाउँ छैन। स्ट्रेट फरवर्ड ट्याक्स तिरेको आधारमा स्ट्रेट फरवर्ड तपाईँको ट्याक्सको डकुमेन्ट माग्छ। चारवटा क्वार्टरमा तपाईँले कति पेरोल तिर्नु भएको छ त्यो टोटल गरेर त्यसको 2.5 टाइम्स मिल्ने। त्यसमा कुनै यसमा कन्फ्युज हुनुपर्ने कारण एकदम कम छ। त्यो भएन भने त ब्याङ्कले पनि पठाउँछ।
जे होस्, आफूले विवरण बुझाउँदाखेरि चाहिँ सही विवरण बुझाउनु पर्यो होइन?
करेक्ट। अब त्यो तपाईँको घरमा अब फिल आउट गरे फर्म आफै तपाईँको 1000जना इम्प्लोइ छ भनेर बुझाउनुको त मतलब भएन, यदि छैन भने त।
पक्कै नै पर्छ, समस्यामा पर्न सक्छ गलत बुझायो भने त होइन?
त्यो अहिले बढ्दो प्रब्लम देखिरहेको छ अहिले यहाँ धेरै सानसाना बिजनेस ओनरहरूले त्यो अहिले पैसा लिएर पछि युज गर्न भन्ने कन्सेप्ट छ क्या उहाँहरूको होइन, तर त्यो चाहिँ अलिकति गाह्रो होला।
हस् त, आजको यो कुराकानी छुट्याउँ टुङ्ग्यौँ होइन त भट्टजी?
हस्, thank you.
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद छ, किनभने यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो अनि आफ्नो विज्ञता, आफ्नो जुन जानेका कुराहरू चाहिँ हाम्रा दर्शकसम्म पुर्याइदिनु भयो। हामी फेरि पनि यो बारेमा कुराकानी गर्नेछौँ, यस्ता कुनै इस्युहरू आयो भने फेरि पनि सम्पर्कमा रहनेछौँ। तपाईँको समयको निम्ति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र दर्शकवृन्द, दूरबीन नेपाल.कमको यो प्रत्यक्ष प्रसारणबाट अब भने हामी छुट्टिने बेला भइसकेको छ।
तपाईँहरूलाई पनि
आज हामीले कुराकानी गरौँ एटोर्नी दिल्ली भट्ट, उहाँ न्युयोर्कका चिनिएका एटोर्नी हुनुहुन्छ, भट्ट ल एसोसिएसनका व्यक्ति हुनुहुन्छ। अनि हामी फेरि पनि यस्ता विषयमा कुराकानी गर्नेछौँ, कोरोनासँग मात्रै होइन अन्य विषयवस्तु आएमा पनि उहाँसँग फेरि जोडिनेछौँ। आजको यो कुराकानी टुङ्ग्याउँदै सबैसँग बिदा चाहन्छु। नमस्कार।
नमस्ते।